नमस्कार, गुड मर्निङ, हाई हाई। अहिले सबैजना जेनजी हुन खोज्दैछन्। Everybody wants to be in a Gen Z speed, everybody wants to be in a Gen Z mood. म चाहिँ एकछिन थामिन चाहन्छु। I want to take a pause. हुन त म स्पिडको ठुलो प्रशंसक हुँ। अस्ट्रेलियाका फास्ट बलर ग्लेन म्याकग्राथ मेरा प्रिय हुन्। 563 test wickets, 381 one day wicket लिएका ग्लेनसँग स्पिड मात्र थिएन, डिरेक्सन पनि थियो। उनीसँग गति मात्र थिएन, दिशा पनि थियो। दिशा नभएको गति, speed without direction does not last very long. तर गतिसँग दिशा पनि भयो भने, if speed can match the direction, तब त बब्बाल हुन्छ, वा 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 हुन्छ। आउँदा दिनहरूमा हामी अलिक बढी इन्टरेक्टिभ प्रविधि प्रयोग गर्न चाहन्छौँ। दर्शक पाठकसँग हल्का जोडिन चाहन्छु, हल्का हल्का मात्रै। म अलि एकल काटे किसिमको मान्छे छु नि। म एउटा नयाँ टेलिभिजन सिरिज गर्ने तयारीमा छु। तपाईँ बढीमा 2 मिनट लामो भिडियो कमेन्ट रेकर्ड गरेर वा लेखेर हाम्रो टिमलाई वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर हो 9765002077। इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो टिमको इमेल आइडी हो shareyourpause@gmail.com। प्राप्त सन्देशहरूमध्ये केही सन्देशलाई हामी कार्यक्रममा समावेश गर्नेछौँ। सबैभन्दा मुख्य कुरा, तपाईँको विचारले सायद हामीलाई केही नयाँ सोच्न बाध्य पुर्याउन सक्छ, सहयोग गर्न सक्छ। मैले पटक पटक भनेको छु, अथवा हाम्रो विचारले तपाईँलाई केही सोच्न बाध्य पुर्याउन सक्छ। दोहोरो हुन्छ नि। मैले पटक पटक भन्दै आएको छु, पुरानो पुस्तासँग अनुभव छ, ऊर्जा हुँदैन अथवा थोरै हुन्छ। नयाँ पुस्तासँग ऊर्जा हुन्छ, अनुभव थोरै हुन्छ। Energy and experience, if they can come in one place, it's amazing. At least it's worth trying. कोसिस गरेर हेर्न सकिन्छ। आजको लागि दुई मुख्य प्रश्न छन्। एक, तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण तीनवटा कुराहरू के के हुन्? दुई, तपाईँलाई मनपर्ने र मन नपर्ने नेपालमा के के कुरा हुन्, के के प्रवृत्ति हुन्? जवाफ पठाउनुहोस् है, वाट्सएप गरेर वा इमेल गरेर।
It's time to pause.